त्यो आत्मबोध भइसकेपछि, यो शरीरलाई हामीले जानिसकेपछि त्यो म ब्राह्मण, म शूद्र, म क्षेत्री, म ब्राह्मण, यो कुनै पनि भाव रहँदैन। ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमु रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। सम्पूर्ण दर्शकवृन्द, म हजुरहरूका समक्षमा आज धेरै दिन पश्चात पुनः राम गीताका दिव्य चरित्रलाई लिएर उपस्थित भएको छु। साथै भगवान श्री रामजीले लक्ष्मणजीलाई जुन दिव्य उपदेश गरिरहनु भएको छ, आत्मबोधको कथा, यही आत्मबोधको तत्त्वमसीका कथाहरूलाई सम्झाइरहनु भएको छ भगवान श्रीरामले आफ्ना अनुज लक्ष्मणजीलाई। सोही कथा अन्तर्गत आज यो 36वां भागमा भगवान श्री रामजीले लक्ष्मणजीलाई त्यो उपदेश दिनुभएको छ, जसलाई चिनिसकेपछि, त्यो सत्यलाई जानिसकेपछि, त्यो तत्त्वलाई बुझिसकेपछि केही पनि बाँकी रहँदैन। यो संसारको सुख र दुःख स्वतः छुट्छ भन्ने दिव्य उपदेश आजका प्रसङ्गमा रहेको छ। भन्नुहुन्छ भगवान, कदाचिदात्मा न मृतो न जायते न क्षीयते न पिबीवर्धते नवः। निरस्त सर्वातिशयः सुखात्मकः स्वयं प्रभा सर्वगतो मयद्वयः। भगवान राम लक्ष्मणजीलाई सम्झाउँदै भन्नुहुन्छ, आत्मा, यो हाम्रो आत्माको विषयलाई बोध गराउँदै पहिले भन्नुहुन्छ कदाचित, कहिल्यै कुनै पनि समयमा, कहिल्यै कुनै पनि समयमा आत्मा, यो जीव शक्ति जो छ यो न मृतो हो, मर्दैन। यो आत्मा कहिल्यै मर्दैन, न जायते, न जन्मन्छ नै, जन्मदैन पनि, न क्षीयते, कहिल्यै नाश पनि हुँदैन, अनि नापि विवर्धते, यो कहिल्यै विवर्धते, न कहिल्यै बढ्दछ न कहिल्यै घट्दछ, निरस्त, समाप्त पनि हुँदैन। भागवतमा पनि भनेको छ नि, निरस्त कुभकम, यो समाप्त पनि हुँदैन। यो आत्मा, यो सत्य कहिल्यै समाप्त हुँदैन। सर्वातिशय, सबैभन्दा धेरै र सबैभन्दा थोरैबाट पनि रहित छ। यो त्यहाँ पनि छैन, धेरै पनि होइन र थोरै पनि होइन, बराबरमा छ। यो घट्दैन, यो बढ्दैन, यो सुक्दैन, यो सकिँदैन। अनि भन्नुहुन्छ सुखात्मकः, दुःख कष्टदेखि रहित छ। यसलाई दुःख पनि छैन, यसलाई कष्ट पनि छैन, हैन? अनि भन्नुहुन्छ स्वयं प्रभा, यो कसैको प्रकाशले प्रकाशित छैन, ऊ आफू आफैमा प्रकाशित छ। यसलाई कसैको सहारा, प्रकाशको सहारा चाहिँदैन। यो आत्मालाई, यो सत्यलाई ऊ स्वतः प्रकाशित छ। स्वराट स्वेनैव राजते, स्वराट यो आफू आफैमा प्रकाशित छ। सर्वगतो बताउनुहुन्छ, सर्वगत समस्त चराचरमा, सर्वगत समस्त चराचरमा रहन्छ, सम्पूर्ण जीवमा रहन्छ। ऊ सानोभन्दा सानो भुसुनादेखि पनि सानो जीवमा पनि ऊ व्याप्तै छ र विशाल ठुलो भन्दा ठुलो हात्तीभन्दा ठुल्ठुला जानवरमा पनि ऊ त्यही रूपमा रहन्छ। त्यसै कारणले ऊ सानो भन्दा सानो र ठुलो भन्दा ठुलो रूपमा, दुवै रूपमा ऊ बराबर छ, व्याप्त छ। सर्वगतः अमय, न यो रोगी हुन्छ न त यो दोषले ओतप्रोत छ, यो दोषी पनि छैन, न रोगी छ न दोषी छ। रोग र दोष त यो हाम्रो जुन पाञ्चभौतिक शरीर छ नि, यो दोषी छ, यो रोगी छ, त्यो आत्मा छैन। लक्ष्मण, त्यो आत्मा त नि द्वयः माने ऊ द्वय, ऊ दुईटा छैन, एउटै छ। ऊ दुईटा छैन, ऊ एउटै छ, ऊ एक हो, त्यो दुईटा छैन। त्यो आत्मा, त्यो साइन्सले एनर्जी भन्छ, त्यो एनर्जी दुईटा छैन, एउटै छ। त्यसैले यो शरीरलाई सञ्चालन गरिदिन्छ, यो विश्व चराचरलाई नै सञ्चालन त्यसैले गर्छ र समेट्ने काम पनि त्यसैले गर्छ। यस्तो दिव्य सम्पूर्ण जगतलाई नै उसले राखेको छ, उसले समेटेको छ। जब हामी यसरी त्यो तत्त्वलाई बुझ्छौँ, त्यो सत्यलाई बुझ्छौँ, तब हामीहरूले यो सम्पूर्ण चराचरलाई बुझ्छौँ। त्यसदेखि पछाडि त भन्नुहुन्छ अहम ब्राह्मण, म ब्राह्मण हुँ, अहम शूद्र, म शूद्र हुँ भन्ने जुन यो द्वैता भाव छ नि, यो भाव पनि रहँदैन। त्यो तत्त्वबोध भइसकेपछि, त्यो ब्रह्मबोध भइसकेपछि, त्यो आत्मबोध भइसकेपछि, यो शरीरलाई हामीले जानिसकेपछि त्यो म ब्राह्मण, म शूद्र, म क्षेत्री, म ब्राह्मण, यो कुनै पनि भाव रहँदैन। आचरणमा रहन्छ, आफू आफैमा जिउन जानिन्छ। जबसम्म हामीहरूले आफूलाई चिन्दैनौँ नि, म यो आत्मालाई चिन्दिनँ नि, तबसम्म त हामी विभाजित गर्छौँ। कसैले राजनीतिको बलले त कसैले धर्मको बलले। तर सनातन धर्ममा सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामयाको उद्घोष गर्ने सनातनले कहिले विभाजित गर्दैन। त्यसै कारणले यहाँ यही बोध गराउँदै हुनुहुन्छ रामजीले लक्ष्मणजीलाई भनेर कि जब आत्मा तत्त्वलाई हामीले जब बुझ्दछौँ, तीन प्रकारको शरीरको वर्णन पूर्व प्रसङ्गमा छन्, ती प्रसङ्गको माध्यमद्वारा जब आत्मालाई हामीले चिनिसकेपछि, यो शरीरलाई जानिसकेपछि हामीमा कुनै प्रकारको भेदभाव रहँदैन। त्यसै कारणले उदाहरणमा भन्नुहुन्छ, नाहं मनुष्यो न च यक्ष राक्षसो न ब्राह्मण क्षत्रिय वैश्य शूद्र न ब्रह्मचारी न गृही वनस्थो भिक्षुर्न चाहं निजबोधरूप। आफ्नो बोधलाई जानिसकेपछि, आफ्नो रूपलाई चिनिसकेपछि कतै केही रहँदैन भन्दै भगवान रामजीले लक्ष्मणजीलाई दिव्य उपदेशका प्रसङ्ग यो 26औं भागलाई यसरी सम्झाउनु भएको छ भन्दै हजुरहरूबाट बिदा लिँदै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गरिदिनुहुनेछ, साथै हजुरहरूलाई रहेका मनमा भएका प्रश्नहरू पनि गरिदिनुहुनेछ, लाइक र कमेन्ट पनि गर्नुहुनेछ र तल भएको घन्टीलाई पनि दबाइदिनुहुनेछ भन्दै हस्त जय श्रीमन्नारायण।